पर्सा बारा औधोगिक कोरिडोरमा हुन सक्ने आगलागी नियन्त्रणका लागि दमकलको व्यवस्था गरिदिन यहाँका व्यवसायी र सर्वसाधारणले माग गरेको लामो समय भइसक्यो, तर अहिलेसम्म औधोगिक कोरिडोरका लागि दमकल व्यवस्थापन हुन सकेको छैन। पर्सा बारा औधोगिक कोरिडोर देशकै सबैभन्दा ठूलो औधोगिक कोरिडोर मध्येको एक भए पनि सुविधाका हिसाबले भने कमजोर छ। ठूलो औधोगिक क्षेत्र देशको अर्थतन्त्रको प्रमुख मेरुदण्ड भए पनि यस क्षेत्रमा हुन सक्ने आगलागी नियन्त्रणका लागि एउटा पनि दमकल उपलब्ध छैन। दमकल नहुँदा वर्षेनी आगलागीका घटनाबाट ठूलो धनराशिको क्षति हुने गरेको छ। औधोगिक क्षेत्रमा दमकलको व्यवस्था हुन सके सम्भावित जोखिम कम गर्न सहयोग पुग्ने यहाँका व्यवसायी र सर्वसाधारणको धारणा छ।
औधोगिक कोरिडोरमा हामीले दुईटा मागहरू रेगुलर राख्दै आइराखेको छ। एउटा औधोगिक सुरक्षा बलको, अर्को यो आगलागीबाट बच्नको लागि बारुद यन्त्र दमकलको एउटा औधोगिक कोरिडोरको लागि छुट्टै दमकलको व्यवस्था हुनुपर्दछ। यस्तो हावाहुरीको समयमा ठुलो क्षति हुने धेरै नै सम्भाव्यता भएको हुनाले औधोगिक कोरिडोरको लागि छुट्टै एउटा बारुद यन्त्र दमकलको व्यवस्था राज्यले, प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस्, एउटा यथाशीघ्र गरिदिएको खण्डमा औधोगिक कोरिडोर सुरक्षित रहनेछ भन्ने विश्वास लिएका छौँ। त्यसको लागि चाहिँ नि आज फेरिदेखि हामीहरूले विगतमा र सङ्घीय सरकारदेखि सम्पूर्ण ठाउँमा पत्राचारहरू गर्दै आएका छौँ। यो औधोगिक सुरक्षा बल र बारुद यन्त्र दमकलको एउटा यथाशीघ्र व्यवस्था गरिदिनको लागि मैले आग्रह गर्न चाहेँ।
नेपालको सबैभन्दा धेरै उद्योग कलकारखाना रहेको वीरगञ्ज पथलैया औधोगिक कोरिडोरमा सम्भावित जोखिम कम गर्नका लागि दमकल आवश्यक रहेको व्यवसायीको भनाइ छ। अरबौं लगानीका उद्योगहरू सञ्चालन रहेको क्षेत्रको सुरक्षाका लागि समेत आवश्यक व्यवस्थापन गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। उद्योगमा विभिन्न किसिमका रसायनहरू रहने भएकोले आगलागीको जोखिम समेत बढी हुने व्यवसायीहरूको भनाइ छ।
कुनै पनि सुरक्षा निकायको जिम्मा लगाएर सबै कुराहरू महानगरपालिकाकै जिम्मा लाग्नुपर्ने जरुरी छैन। कुनै पनि सुरक्षा निकायलाई जिम्मा लगाएर स्पेसली औधोगिक क्षेत्रलाई सेफ गर्नको लागि केमिकल युक्त फायर ब्रिगेडको व्यवस्थापन आइसिपीको लागि पनि, आइसिडीको लागि पनि र स्पेसल इन्डस्ट्रियल कोरिडोरको लागि पनि गर्नुपर्ने अत्यावश्यक हामी हेरेका छौँ। हामीले जुन विगतको अनुभव हेरिराखेका छौँ, सुपर ग्यासमा पनि आगलगी भएको थियो र त्यो बेला धेरै मान्छेहरू गाउँ खाली गर्नुपर्ने नै अवस्था सिर्जना भएको थियो।
हालसम्म यस क्षेत्रमा भएका आगलागी नियन्त्रणमा पर्साका उपलब्ध तथा छिमेकी भारतबाट समेत आगलागीका समयमा दमकल ल्याएर नियन्त्रणको प्रयास गर्ने गरिएको छ। बाहिरबाट दमकल आउने समय लाग्ने भएकोले औधोगिक क्षेत्रमै दमकलको व्यवस्थापन हुन सके सम्भावित जोखिम कम हुन सक्ने जोखिम नियन्त्रणका क्षेत्रमा काम गरिरहेकाहरूको भनाइ छ।
गर्मीको मौसमले पनि होला आगलागी घटनाहरू चाहिँ वृद्धि भइरहेछ र हामीले चाहिँ यस्तो किसिमको चाहिँ दुर्घटना नहोस् र चाहिँ त्यहाँ कर्मचारी, उद्योगपति जुन व्यवसायहरू हुनुहुन्छ उहाँ पनि सचेत हुन् भन्ने हिसाबले चाहिँ हामीले एउटा सचेतना कार्यक्रम पनि गऱ्यौँ। र हाम्रो मूल उद्देश्य के हो भने उद्योगमा कस्ता किसिमका चाहिँ जोखिमहरू छन्, ती जोखिमहरूलाई कसरी पहिचान गर्ने र त्यो जोखिमलाई चाहिँ कसरी न्यूनीकरण गर्ने तयारीहरू, पूर्व तयारीहरू गर्नुपर्ने आवश्यक छ। त्यही किसिमको चाहिँ हामीले सचेतना कार्यक्रम गरेका हौँ र त्यो कार्यक्रमले धेरैले चाहिँ त्यसले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र अहिले केही उद्योग व्यवसायहरूले चाहिँ अग्नि नियन्त्रणका चाहिँ सामानहरू पनि खरिद गरेर र आफ्ना कर्मचारीहरूलाई चाहिँ तालिम दिने, सचेत गराउने काम पनि गर्नुभएको छ र यसले गर्दा चाहिँ भावी दिनहरूमा उद्योगमा हुने आगलागीका घटना लगायत अन्य दुर्घटनाहरू चाहिँ कम हुन सक्छन् भन्ने चाहिँ मलाई विश्वास छ।
विपद जुनसुकै समयमा पनि आउन सक्ने भएकोले त्यसको पूर्व तयारीमा ध्यान दिनु आवश्यक रहेको जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।